म सरस्वती सुब्बा, यो महाधिवेशन प्रतिनिधि पनि मध्य प्रदेश कमिटीको सदस्य, मेरो घर चाहिँ सर्लाही, म निवर्तमान प्रतिनिधि सभा सदस्य पनि। अब यो बाहिर केही मान्छेहरूले चाहिँ के भनिरहेछन् भने यो अवस्थामा यो भिडभाड किन भनिरहेछन् एउटा कुरा। दोस्रो कुरा चाहिँ महाधिवेशन गर्ने समय हुँदाहुँदै तुरुन्तै किन यो अर्ली महाधिवेशन भयो भन्ने कुरा छ। हामी चाहिँ कुरा मात्रै गर्दैनौँ, नेकपा एमालेसँग जति सङ्गठित सदस्य छ देशभरि कुरा मात्रै होइन, काम गर्छौँ हामी। अहिले मान्छेलाई मान्छे मान्छे बिच भेटेर कुरा गर्न गाह्रो छ, आफ्नो कुरा राख्न गाह्रो छ। त्यस कारणले पनि नेकपा एमाले महाधिवेशनलाई एउटा पर्वको रूपमा एक वर्ष अगाडि नै गरेर हामीले चाहिँ घरबाट पनि बाहिर निस्किन नसकेको मान्छेहरूलाई बाहिर निकाल्ने र हामी असुरक्षित छौँ भनेर जुन नागरिकहरूले अहिले चाहिँ महसुस चाहिँ एउटा अवस्था छ, यो चाहिँ हामी सुरक्षित छौँ भन्ने महसुस सिर्जना गर्नको लागि चाहिँ हामीले पर्वको रूपमा यो महाधिवेशनलाई हेरेका छौँ। यो महाधिवेशनले कस्तो नेतृत्वलाई अगाडि बढाउँछ भने नेकपा एमाले त आफ्नो नेतृत्व छान्ने कुरा छँदैछ, हामीले छानेको नेतृत्व देशले मान्ने, सबै दलहरूले मान्ने र अन्तर्राष्ट्रिय जगतमा पनि नेकपा एमाले ल्याएको नेतृत्व चाहिँ यो नेतृत्व ठिक छ है भन्ने हिसाबको नेतृत्वलाई चयन गर्छौँ हामीले। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो क्लस्टरको हिसाबले महाधिवेशन प्रतिनिधि भएर झन्डै 20% जस्तो युवाहरू आउनु भएको छ, त्यो पनि 40 वर्ष मुनिको, 40 नपुगेका मान्छेहरू आउनु भएको छ। एउटा सन्देश त हामी हाम्रो नेतृत्वमा केन्द्रीय सदस्यहरू कम्तीमा 20% केन्द्रीय सदस्य चाहिँ युवाहरूलाई अन्डर 40लाई, त्यसमा पनि युवा युवतीलाई बनाएर लिएर जान्छ, त्यो सन्देश जान्छ। अर्को चाहिँ नेकपा एमाले भित्र फुट छैन है, त्यहाँ हरेक विचार छ, यो साझा फुलबारी हो नेकपा एमाले भनेको, तर एकताबद्ध भएर जान्छ भन्ने सन्देश चाहिँ हामी दिन्छौँ। र आउँदो निर्वाचन चाहिँ यदि साँच्चीकै यो सरकारले चाहेर निर्वाचन गर्यो भने नेकपा एमाले बाधक होइन, तर हामीले निर्वाचनमा चाहिँ अर्को एजेन्डा के लिएर जान्छौँ भने हामी सरकारमा हुँदा अथवा नहुँदा जति विकास समृद्धिका कामहरू हामीले लिएर गएका छौँ त्यो सन्देश पनि हामी लिएर जान्छौँ। Thank you.